नमस्कार सबैजनालाई। हामी चाहिँ यो लोटस मन्दिरमा राधिका दासीको भजन सुन्न गएको। कहिलेकाहीँ धर्म कर्ममा पनि लाग्नुपर्छ। धर्म कर्ममा लाग्दाखेरि कथाहरू पनि सुन्नुपर्छ। कथा सुनेर भेजिटेरियन भएर त्यो दिन चाहिँ आफ्नो स्वास्थ्यलाई पनि डाइजेस्ट हुन्छ। त्यही भएर शुद्ध भेजिटेरियन भएर चाहिँ हामी यो कथा सुन्न गएको। यो कथा सुन्दाखेरि एकदमै आनन्द लाग्यो। 2 घन्टाको बसाइपछि उठेर फर्कियो।
बगेकी यमुना। सबैले मिठो मिठो ताली। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
यता हेर्नु, यता हेर्नु, सबैजना यता हेर्नु त, यता सबैजना यता, उहाँ पनि हो। ल।
यो चाहिँ हामी अब मन्दिरमा कुशे औँसीको दिन पितृहरूलाई पानी चढाउन जान्छौँ। पितृहरूलाई पानी चढाउनु कुशे औँसीको दिन चाहिँ कुनै तिथि मिति मिलाउनु पर्दैन भन्ने एउटा उखान सुनेको हो। त्यही भएर हामी वर्षै पछि पितृहरूलाई पानी चढाउनु जान्छौँ यो दिन चाहिँ। यो सदा चाहिँ यसपालि पनि 2082 सालको तिज कार्यक्रम हो। त्यही मन्दिर हो, त्यही ठाउँ हो। यो चाहिँ 82 सालको हो।
चिनजान भएपछि अब यसो यता आउँदाखेरि बाटो नबिराउनु होला। ल हामी म आउँदैछु है, यसो चिया रेडी बनाऊ भन्ने होइन। पहिले चाहिँ हाम्रो कान्छोलाई चाहिँ नि अब हामी चाहिँ मेरो एक ज्यानसम्मलाई चाहिँ हामी नातेबाजी नै हुन्छ होइन, किनभने उसको आमा पनि घले छोरी, मेरो आमा नि घले छोरी।
हजुर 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 हो नि त, हो नि त हो गरेको
हो नि।
अनि अब यताबाट उसकोबाट चाहिँ फेरि के भयो भन्दाखेरि फेरि यताको तपाईँको बैनालो साइनो भयो, त्यसले गर्दाखेरि अब हामी बाजे नाति हामी नै चाहिँ हामी भन्छ।
बहिनी बहिना हामी बाजे नै भन्छ, यता बहिनी नै बहिनी नै हजुर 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 हुन्छ हुन्छ हस्
अब मेरो सेखापछि चाहिँ अब यताबाट अब केटाकेटीले अब मामा माइजू नै भन्दा हुन्छ होइन त, त्यही गरौँ न ल। ल तपाईँहरूलाई चाहिँ नि अमेरिकामा
दाइको शिर
धन्यवाद।
धेरै धेरै
सधैँभरि उच्च रहोस्, कहिले नढलोस्।
धेरै ठुलो स्वागत
स्वागत छ।
भाउजूले सधैँभरि उच्च राखिदिनु पर्छ,
भयो तपाईँलाई।
वर्ष अन्त
अहिलेसम्म राख्नुभयो।
जहिले शिर है त।
हस् हस्
ल हजुरलाई अब मेरो दिदी है, हाम्रो के भने अब
ल नानी ल
दिदी भने अब तपाईँहरूको फेरि आफ्नै साइनो फेरि छुट्टै
साइनो साइनो अनि अब
हजुर अनि त्यही
छ, लाउनु पर्ला नि घरले त फेरि
होइन, अब उहाँहरू हामी कुटुम्बेरी हुन्छ हुन्छ बकाइदा हुन्छ,
त अनि हजुर हुन्छ नि। तर उता पनि तपाईँको खानगले हुँदो रहेछ नि त, डाँगी गले डाँगी होइन, उता कुलुङमा पनि रहेछ नि डाँगी गले छ, डाँगी गले
डाँगी घले हुन्छ पश्चिमतिर चाहिँ होइन हो र। ए डाँगी घले होइन, हामी अब सर त दाजुभाइ नै भन्छ।
भाइलाई
डाँगी गले रहेछ नि त थुप्रै उनीहरूको।
दाजुभाइ नै हो हो खानगले हो। धन्यवाद।
ल भाइ, उहाँ चाहिँ भाइ हो नि त हजुर, साखे भाइ हो नि,
हजुर भाइ मामाको छोरा साथी मामाको छोरा
मामा
मामाको छोरा।
मामा
यो चाहिँ हाम्रो दाई भाउजू युकेबाट पहिलो पटक मेरो घरमा आउनुभएको, त्यही भएर मैले welcome गरेको। उहाँ टोपी लाउँदै गर्ने चाहिँ भाउजूको भाइ हो, त्यही भएर हामी घले फ्यामिली भेट भयो भनेर चाहिँ एकदमै खुसी मनमा कुरा गरिरहनु भएको हो।
होइन, खासमा उहाँहरू डाँगी घले नै हो, ए होइन समारी हो।
म त नजिकै हो, यहाँदेखि 2 घन्टा लाग्छ है कति लाग्छ।
अब पहिलो कुरो चाहिँ नमस्कार मेरो दाई भाउजू
अन्त नमस्कार
हजुर हस् हस्
भाइलाई, welcome to first
ल बहिनीले
हस्
मेरो घरमा आज आउनुभयो, धेरै धेरै खुसी
धेरै धेरै धन्यवाद।
धन्यवाद।
लाग्यो। र पनि अब यति धेरै वर्ष त होइन र पनि अब भेट हुन त पाउने
हजुर
हो नि बडा है,
नै रहेछ, जुरेकै रहेछ। अनि अब भेट हुनु पाए खुसी भयो।
धेरै धेरै धन्यवाद
धन्यवाद।
भाइलाई पनि welcome छ मेरो
तपाईँहरूलाई, हामीलाई स्वागत
अन्त बिचरा
घरमा, किनभने
गर्नुभयो, यो भेटघाट भयो, धेरै धेरै खुसी लाग्यो।
भेटघाट अन्त
होइन,
अचेलसम्म को कोहरू
हजुर
सबभन्दा ठुलो कुरो
देखेपछि अब
हजुर
तपाईँको भेटघाटै सबभन्दा ठुलो
मनाउनु गरे, अब
भेटघाटै
हो नि,
कुरो।
चिनजान
त्यही त।
फेरि एक त
भयो, घर भेटेपछि अब
हजुर
हाम्रो चाहिँ अब एउटै गाउँ
हामी पनि हाम्रा
एउटै
एउटै
भाइहरू अब त्यहाँ
हजुर
ठाउँ, हुन्छ हुन्छ,
भने घुम्न आउनु होला, विषय आउँदाखेरि अब नछुटाउनु होला होइन।
हो नि,
यता आउँदाखेरि हजुर चाहिँ अब नछुटाउनु
यहाँको अब खाने बस्ने तरिका त अब
हजुर
अब यस्तै हो होइन।
घर यस्तै छ
अब ए
हो, यस्तै त हो नि,
भए पनि कहिले काहीँ होला, अब
म आउँदैछु है ल
सबैको यस्तै हो नि बहिनी
आफ्नो मान्छेले यस्तै छ। उहाँ चाहिँ मेरो ठुली आमाको छोरा हुनु फेरि
छोरा।
हजुर हजुर
तपाईँले भाउजूले अब थाहा त छ होला, भए पनि दाजुको आमा र मेरो बोजू र दाजु बोजू
हो नि, थाहा छ। हो, अघि पनि
बज्यू त दिदीबहिनी हो नि त।
हाम्रो दिदी बहिनी, अनि हामी त अब ठुली आमा भयो,
दिदी बहिनी अघि मैले कान्छीको के पर्छ भनेको, कान्छीहरू पनि दिदी
एकदमै बैनालो साइनो पर्छ।
हामी त नि अब
फेरि अब
दिदी बहिनी पनि
के दिन सक्छ
धन्यवाद।
ए पर पर्दैन,
र,
हामीलाई यहाँ के दिनुपर्छ
के दिनुपर्छ
त्यही
भन्नु पाएँ।
दिदीहरू अनि के दिनु भएर
नेपालबाट जाँदाखेरि मेरो घरमा चाहिँ त्यो बनाइदिनु भयो, धेरै
हुन्छ, धन्यवाद धन्यवाद
लालु टोपी
धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
लगाएर लानुहुन्छ।
मेरो दाइ भाउजूलाई, मेरो दाइको शिर सधैँ उच्च राखिदिनु होला भाउजू, म यही भन्न चाहन्छु।
हुन्छ हजुर एकदम धेरै खुसी लाग्यो, खुसी लाग्यो। अब यहाँ आयो दुःख
के दुःख म कहाँबाट दुःख भयो त?
दुःख कहाँ हुन्छ?
यस्तो त मान्नै
अब हाम्रो बहिनीले बल्ल बल्ल भेट्नु भयो, म त सोचेको थिएँ हामी होइन त्यो टाढो होला भन्ने आएको थिएँ कि होइन।
यति धेरै दुःख गरेर यहाँबाट अब तपाईँहरूले त्यही टिकट लाउँदिनँ भने
अब लाने मान्छेले के गर्छ है।
ए हुन्छ हुन्छ
त्यही
यो गाडीमा झुन्ड्याउने यो चाहिँ
ए हुन्छ,
दाइको
मिसनको तर्फबाट
हजुर हुन्छ।
दाइको गाडीमा
मैले नि झुन्डिएको छ गाडीमा।
ए अँ
एउटा माला पनि दिने, डाँडाको माला पनि थियो साथी।
छ।
यता फर्किँदै भयो अलि दाजुको छेउमा जानु।
यता दाजु,
ए ल
तिमी आउने यता, यता होइन,
यताबाट पहिला
कतापट्टि? यता यता ए यता निस्किने टावर निस्किने गरेर
यता यो टावरको निकाल्नु पऱ्यो नि, यो बनाउने।
यी
ल यहाँ हामी भन्छौँ।
दुई हेलुवाले कान्छोहरू स्पेसमा जानको लागि तयारी। हामी चाहिँ
हो अब गर्छ, के गर्छ भन्दा हेलले कान्छोहरू स्पेसमा जाने काम गर्छ।
हेलले गर्छ,
गर्छ गर्छ।
हो अब गर्छ, के गर्छ भन्दा हेलले कान्छोहरू स्पेसमा जाने काम गर्छ।
कसले गर्छ? हेलले गर्छ, त्यहाँ चढेर जान्छ होइन।
ल दाइ त जानु भयो। ल भाउजू अब यहाँ अब यस्तै हो।
ए एकदम राम्रो बहिनी, यता आउनु न।
कस्तो लाग्यो त मिमिजी आमा भाउजू? ओरेन्ज टी सर्टवाला चाहिँ मेरै मान्छे हो नदेखि।
चिन्दैन होला, राम्रोसँग परिचय लगाइदिनु भने फेरि एकै
राम्रो परिचय गर्नु है।
धेरै पछि युकेबाट माइती राजा आएको, धेरै पछि युकेबाट माइती राजा आएको।
त्यसैले त म त धेरै रमाएको।
त्यसैले त मैले पनि
मामालाई झन् गीत नि मजाले आउँदो।
त्यही त है।
त्यसैले त मैले आज भिडियो खिच्ने मौका पाएको।
दोहोरीको जानु दुईजना।
Thank you सबैजनालाई। कहिलेकाहीँ यसरी भेला भएर बस्न पनि एकदमै रमाइलो फन। दाइ भाउजू आइदिनु भयो, काका छ्यामा बहिनी आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहेँ है मैले। Thank you watching.
Happy Father's Day.
Happy Father's Day सबैजनालाई।
मूल फादर त छैन नि।
मुललाई चाहिँ झन् पहिला लगाइदिनु।
के अरे अब लडाइँ गरे नि झगडा गरे नि बाउ भने आमा भने नि बुढा के गर्नु।
फेरि तँलाई त सबै छोपै मम्मीले।
अनि ह्याप्पी फादर डे भनेको खै?
के त ऊ आउनु पर्यो नि त अलिकति।
ह्याप्पी फादर्स डे सबैभन्दा पहिलो कुरो त तिनैजना दाजुलाई वा काकालाई मेरो बुढालाई यो 2081 सालको चाहिँ ह्याप्पी फादर्स डे हो। किनभने आज संजोगवश तिनैजना दाजु वा काका उनीहरू भेला भएको हुनाले तिनैजना फादर भइसकेको मान्छे हुनाले सबैलाई अब एकैचोटि भेला भएको चाहिँ ह्याप्पी फादर्स डे। ल ल ल जानु, किन जानु काट्नु?
संजोगले भेट भएको हुनाले
दाजु नै समाउनु।
फादर्स डे पनि
ह्याप्पी फादर्स डे। ल ल।
खै यो कुकी त यहाँ खै।
हुँदैन हुँदैन त्यो।
के हो त्यो चाहिँ?
हुँदैन के मम्मीले फेरि
यहाँ राखिदिनु पर्ने।
अब केक काट्दै कस्तो लाग्यो त दाईलाई, काकालाई, बुढालाई ह्याप्पी फादर्स डेमा आज? के अरे यो चाहिँ
फादर्स डे पनि मनाइदिनु भयो, साह्रै खुसी लाग्यो।
छोरीले अघि नै केक ल्याएर आज नेपालको फादर डे हो मम्मी भोलि, त्यही भएर आज सबैजना भेला हुन्छ, त्यही भएर टुगेदरमा केक काट्नुपर्छ है मम्मी भनेर उसले मलाई खुसीको भनेको थियो, त्यही भएर मैले बिर्सेँ कि भनेर फादर डे कहिले हो भनेर सोधेँ हो। धेरै धेरै धन्यवाद सबैजनालाई। ल